आदरणीय दर्शकबिनहरू, यतिखेर हामीसँग हुनुहुन्छ अहिले पछिल्लो समय निकै भाइरल भइराख्नुभएका हाम्रा प्यारा साथी भन्न चाहन्छु म उहाँलाई। विशेष गरी उहाँसँग मैले योभन्दा अगाडि पनि धेरै कामहरू गरिसकेको छु। मसँग यतिखेर हुनुहुन्छ विशाल तामाङ। विशालजी, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
ओहो, हजुरलाई मैले अहिले यो गोटी गेटअपमा देख्दाखेरि एकदमै खुसी त्यस लागेको छ मलाई है।
हजुर
मैले हजुरलाई सुरुमा फर्स्ट टाइम मैले हजुरलाई योभन्दा 5-6 महिना अगाडि मैले एउटा इन्टरभ्यू लिने अवसर पाएको थिएँ होइन।
हजुर हजुर
पछिल्लो समय फेरि आज हामी भेट भएका छौँ है विशालजी।
हजुर
अनि यतिखेर हजुर एकदमै बिजी हुनुहुन्छ होइन?
हजुर हजुर।
अहिले खास के गरिराख्नुपर्छ विशालजी हजुर?
त्यही हो, म सुटिङतिर अब यताउता अफर आइरहेको छ, अब आएको आएको छ, अब घरि सिरियलतिर घरि म्युजिक भिडियोतिर पनि एकदम बिजी नै छ म।
हजुर, सिरियल, म्युजिक भिडियो होइन।
हजुर हजुर।
अनि मैले सुनेको थिएँ मुभीमा पनि हजुरले काम गर्नुहुँदैछ अरे भन्ने।
अब यो मुभीमा अब यो तामाङको हो, अब लास्ट रोलमा गरेको थियो आज।
हजुर हजुर।
अनि अबदेखि आउने हाम्रो यो निमा सरले अब धेरै नै अफर दिनुभएको छ उहाँले अब यो तामाङको यो छार्के थिरी भन्नेहरू पनि गर्ने भन्दैछु, अब राम्रो हुन्छ जस्तो लागिरहेको छ।
ए निमा लामा तामाङद्वारा निर्देशित होइन त?
हजुर हजुर।
छार्केवा 1, 2, अहिले चाहिँ 3।
थ्रीमा हजुर।
हजुर हजुर, के को रोलमा गर्नुहुँदैछ यो फिल्म मुभीमा?
भिलेनको हो अब।
ओएमजी है, हजुरको यो गेटअपमा आफू हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूले एकदमै इन्जोय गर्नुहुन्छ होला तपाईँको यो गेटअपमा होइन, तपाईँको अभिनयलाई।
हजुर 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 हजुर। साथीहरूले सोध्नुहुन्छ तपाईँको मुभी कहिले आउनुहुन्छ, हामी हेर्न एकदम एकदम रहर भइसकेको छ, तपाईँको यो गेटअपमा भिडियो धेरै हेरिसक्यो, अब मुभी पनि हेर्न पाउन त भनेर कमेन्ट पनि आएको छ, एकदम खुसी लाग्छ। अब चाँडै आउँदैछ भन्न चाहन्छु म चाहिँ।
एकदमै एकदम विशालजी, हजुरलाई एकदमै अग्रिम शुभकामना दिन चाहन्छु। यसरी मुभीमा होइन काम गर्नु भनेको सामान्य कुरा होइन होइन।
हजुर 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 हजुर
ठिकै छ, यसरी नै अगाडि बढ्नु होला। अनि अहिले अरू त केही छैन होला प्रोजेक्टहरू, अरू केही छ त बाहिर यसो?
हजुर।
अनि स्टेज प्रोग्रामहरूको लागि कतिको इन्भाइट भइरहेछ हजुरलाई?
प्रोग्रामको लागि पनि दुई चार ठाउँमा भइसक्यो, अब छ चाहिँ बोलाइरहेको छ, एकदम कमेडीको लागि पनि एकदम दर्शकहरूले साथीहरूले सबैले रुचाउनुहुन्छ। अब जाँदैछु, अब एकदम राम्रो पनि भइरहेको छ, खुसी पनि लागिरहेको छ मलाई।
त्यही त होइन, त्यही त हजुरको एकदम अहिले यो पछिल्लो समय एकदमै एकदमै तपाईँ भाइरल हुनुभएको छ होइन।
हजुर
एकदम हजुरको अनि जुन एउटा बोल्ने शैली छ, तपाईँको क्यारिकेचर एकदमै रुचाइएको छ होइन।
हजुर
हाम्रो आम दर्शक श्रोताहरूले एकदमै हजुरको क्यारिकेचर मन पराउनुहुन्छ। तपाईँ हेर्दा चाहिँ डर लाग्दोदेखि पनि झट्ट हेर्दाखेरि होइन विशालजी, तर तपाईँले त्यो गर्नुहुने क्यारिकेचर हेरेर सम्पूर्ण दर्शक श्रोताहरू डराएको होइन कि हाँस्नु भइरहेछ होइन।
हजुर हजुर।
म पनि हाँसेको छु तपाईँको त्यो इन्टरभ्यू हेर्दाखेरि, एकदमै खुसी लाग्छ। अहिले हजुरले थोरै मेरो यो च्यानलमा तपाईँले अरू च्यानलमा गर्नुभयो जस्तो क्यारिकेचर थोरै गरिदिन सक्नुहुन्छ?
नमस्कार दर्शकबिनहरू, यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु कि म चाहिँ जाम्नेहरू।
यति नै हजुर।
ओहो, यो चाहिँ हाम्रो पाँडेको होइन त, भद्रगोलको होइन?
हजुर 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 हजुर।
ओहो, एकदमै सेमै गर्नुहुँदो रहेछ। खुसी लाग्यो विशालजी हजुरसँग भेटेर होइन, छोटो मिठो हाम्रो कुराकानी भयो। हामी फेरि पछाडि नेक्स्ट टाइम हामी फेरि यसरी नै भेटौँ भन्ने म चाहना राख्दछु होइन।
एकदम। हजुर हजुर।
धन्यवाद छ विशालजी।
हजुरलाई पनि धन्यवाद।
हजुर धन्यवाद। सम्पूर्ण दर्शक श्रोताहरू, हजुरहरूले हेरिरहनुभयो हाम्रो विशालजीको अहिले उहाँ एकदमै फिल्ममा अनि म्युजिक भिडियोमा लगायत स्टेज प्रोग्राममा धेरै व्यस्त हुनुहुन्छ। यहाँहरूले यसरी नै विशालजीलाई माया गर्दै जानुहोला र मेरो यो च्यानललाई मनिस रेश इन्टरटेनमेन्ट च्यानललाई पनि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुलिदिनु होला भन्दै अहिलेको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, ओके, बाई।
नमस्ते।